औलो कुरा हो भने त्यो बिजुलीको बिल तिर्न परेन, बत्ती बाल्ने, कारखाना चलाउने, ढुङ्गा फोड्ने, अनि कसैले बत्ती नबालेको बेला अर्को त्यो
भनेको
भन्दैछु त।
दियो।
ए पैसा त कति छ कति छ नि, कति छ कति छ नि, बुक बिल्डिङबाट ल्याएको भयो त, चान्चुन कुरा हो र, चान्चुन कुरा हो र, प्रिमियमको कुरा होइन नि, बुक बिल्डिङवाला हो नि त यो त।
त्यसो भयो अनि बलियो। त्यसो भनेपछि बलियो भरपर्दो सिमेन्ट जम्मा गरेर घर लाउने टाइम हो र दाजु, यो टाइम कस्तो हो?
अलि अस्ति नै हो थियो, अब अहिले चाहिँ म भन्न सक्दिनँ। त्यो त तपाईँले रिस्क लिने हो, मलाई थाहा छैन,
फेरि त्यहीँ आउँछ भन्छ नि त, जहाँबाट उड्यो त्यहीँ आउँछ, अनि त्यही किनौँला भनेर भन्छ नि त, कस्तो हो? त्यहाँ किन्न पाइने हो कि पुरानो ठाउँमा?
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। अब अहिले त इपिएस राम्रो आउने बेला हो, अब त्यो मलाई थाहा छैन।
फेरि सबैभन्दा अब्बल रहेछ, अरू अब्बल भरपर्दो बलियो त्यही ठाउँमा आयो भने त किन्नुहुन्छ।
तपाईँले के देख्नुभयो त्यो सुन्नु न, तपाईँले के देख्नुभयो म व्याख्या गर्दिनँ, किनभने म मैले बोल्न हुँदैन। आफ्नो चाहिँ राम्रो अरूको
त्यही ठाउँमा आयो भने किन्ने भनेर भनेको कि दाजु, आउला कि नि भनेको, त्यही ठाउँमा आयो त किन्नुहुन्थ्यो क्यारे अलिअलि पुरानो ठाउँ।
अब आउने नआउने तपाईँले देख्ने पनि त्यही हो, मैले देख्ने पनि त्यही टिएमएसमा हो। आए आउँछ, नआए आउँदैन। अब आउँछ कि आउँदैन भनेर ठोकुवा दिन सक्ने म भगवान् होइन।
अनि कित्ताको तपाईँसँग टन्नै अलिअलि ल्याउनु पर्यो नि माथि 10-10 कित्ता हान्दै हान्दै भन्न खोजेको, कसो हो?
होइन, मैले म साइलेन्ट बसिसकेँ त्यसमा दिन्छु। बेला बल गरे म थापेर तलको आनन्दले उठाएको छु। अब यो अवसर फेरि फेरि नआउला। अब खेलो फड्को भनेको मेरो बाइङ र सेलिङ डेली नै हुन्छ, डेली बाई पनि छ।
अनि माथि 1000 1 लाख कित्ता तपाईँसँग होल्डिङ गरेर राख्नुभएको छ, टाइम टाइममा धेकाउन।
छैन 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 छैन, मसँग 37,000 किता मात्रै हो।
अनि 100-200 कित्ता, 500 1000 कित्ता खर्च गरेर ल्याउनु न पुरानो ठाउँमा, हामीलाई पनि किन्ने मौका हुन्छ कि कसो?
37,000लाई 27,000 बनाउन कसैलाई नै इच्छा हुँदैन। तपाईँको इच्छा पुरा गर्नका लागि म भगवान् होइन,
मात्रले हान्दै हान्दै आउनु बेला त अलिकति अगल्टोले हानेको बिरालो बिजुलीले जाने तर्सिन्छ भन्छ नि 10-10।
म अपरेटरै होइन त। अनि म त एउटा भबुरो हो।
तपाईँले पनि त्यही कित्ताले हान्न सक्नुहुन्छ नि अहिले माथिबाट।
मलाई के होइन, म केही गर्दिनँ, म केही गर्दिनँ। मैले त्यसलाई पीडा पनि दिन्न, खुसी पनि दिन्न। यथास्थितिमा चल्ने हो। को कोले के के गर्छन् मैले हेरिरहेको छु, त्यही अनुसारले यसो बढे 2-4 हजार किता यसो दिन्छु, यसो घटे 2-4 हजार किता लिन्छु। त्यो बिचको 40 रुपियाँ खायो भने पनि 5,000 भयो भने पुगिहाल्यो मलाई।
दिएर फेरि किन्न लाग्नुभयो भनेपछि
कतिमा किन्नु कतिमा बेच्नुको कुरो त्यो मसँग नसिकाउनु है, मलाई जबरजस्ती ओकेल्न नलगाउनु। मैले खेलिरहेको कम्पनी हो, 9 महिना 10 महिना भयो खेल्दै गरेको, 11 महिना कति महिना हुन लागिसक्यो। त्यो म खेल्ने हो, एक किताको 2500 खाने हो, मेरो टार्गेट त्यति हो। मलाई अरू कुरो केही थाहा छैन।
अनि 400 पुर्याएपछि टोपीमै टाउकोमै दिने अनि आफू फरार हुने कसो हो कि होल्डिङ?
म त फरार हुने हो, म त फरार हुने हो। मेरो कुरा नसुन्नुहोस् है, मैले टोपी लगाइदिन्छु, म फरारै हुने राख्दिनँ। जसरी साहस 33,700 किता थियो, धेरै थिएन, 33,700 किता थियो। मसँग आज एक किता पनि छैन। मैले 26 लाख घाटा खाएर निस्केको 33,000 किताबमा। त्यसरी नै म यो कम्पनीलाई पनि तपाईँहरूलाई टोपी लाएर म निस्किने हो। त्यस कारणले किन्नुहुन्छ बेच्नुहुन्छ त्यो म जान्दिनँ।
अनि हामी हेरेको हेरै तपाईँ चाहिँ टप।
म पर किताब 2500 खाने हो, निस्किने हो।
मैले अहिले भनिदिन्छु होइन, पर्खिँदा 2500 खान्छु।
तल कमेन्टमा त के भनेको नि ओल्ड दाइलाई यस्तो नराम्रो कमेन्ट कसले हो हानेको फेरि कमेन्ट?
के लेखेका छन्, कहाँ लेखेका छन् र? खोइ डिलिट नगर्नु है। हो मुटु प्रसाद नेउपाने, मुटु प्रसाद नेउपानेले के लेख्नुभयो भने नि, विल डाम्नो त मलाई एकदमै फटा चोर माथिको चण्डाल जस्तो लाग्यो।
1000 राख्ने हो र?
हो, म चाहिँ सेयर बजारको लागि चोरमाथि चण्डालै हो, यसमा कुनै पनि आपत्ति छैन।
ब्लक ठोकिदिँदै, ब्लक ठोकिदिँदा यो मान्छेलाई सिधै ब्लक ठोकिदिँदै।
हजुर, ब्लक ठोक्न पर्दैन, ब्लक ठोक्न पर्दैन। उहाँलाई मेरो चाहिँ नमस्कार सुनाइदिनु।
कमेन्टलाई ट्याक्क प्रिन्ट गरेर फ्रेममा राख्नुपर्छ।
यस्तो गतिलो मान्छे सुन्नु न, यस्तो गतिलो मान्छे मलाई चाहिन्छ। म किनकि म अगतिलो रहेछु भनेपछि त उहाँले मलाई क्रस फायर गर्नुभएको छ नि। उहाँको जय होस्, मेरो भय होस्, नभए नहोस्, 2500मा उहाँलाई नै म दिन्छु सिद्धो।
सर सर्व
होइन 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 होइन, कसले कुरा गरेर होइन भनेपछि सिआइटिसी लगाइदिए पनि भयो,
भयो।
पनि भयो, खानी खोला 2500मा लगाइदिए पनि भयो, एनएबिबिसी 2500मा लगाइदिए पनि भयो।
अनि मुक्तिनाथ कृषि कम्पनी 5000को टार्गेट छ त मुक्तिनाथ कृषि कम्पनी।
ल ल ल पुर्याउ नि त, नपुर्याउ भनेको छु।
कहाँ मैले पुर्याउने हो त?
अनि कसले दियो त तिमीलाई टार्गेट दिने मान्छे चाहिँ को रहेछ एकचोटि?
इन्साइडर आएको क्या दाजु मलाई इन्साइडर।
इन्साइडर भनेको के हो? इन्साइडर भनेको के हो?
एउटा दाइले मलाई एउटा स्क्रिप्ट भन्नुभएको थियो।
एउटा दाई भनेको नाम नभएको मान्छे पनि एउटा दाई हुन्छ।
अब होइन हजुर, नाम नभएको म नाम कहाँ खुलाउनु त यार दाइ।
हावा गफ दिने।
त्यो दाइले मलाई 400 भएको थियो, 800। न्यारी न्यारी।
भयो भयो, मलाई त्यस्तो भन्ने मान्छे धेरै आउँछन् बाबु, सबैले भनेको कुरा पुग्दैन, कुरो बुझ्यौ नि? ए युवराज,
हजुर दाइ, किन नबुझ्नु, मजाले
के
मजाले बुझियो, मजाले बुझियो।
अनि त्यो 800 900तिर चाहिँ तिमीले त्यति बेला भनेको थिएन त्यो पुग्छ भनेर?
अलिक 1500 तल।
होइन, 800 900 भनेको मैले त्यति बेला भनेको थियो कि थिएन भनेको?
त्यतिखेर भन्नुभयो।
हो, त्यति बेला उसले किनेको थियो, यति बेला उसलाई बेच्नु छ। अनि तिमीले आएर क्लब हाउसमा आएर भनिदिन्छौ 5000 भनिदिन्छौ, 5 रुपियाँ बढ्ने सम्भावना गाह्रो भइरहेको बेलामा। ल भन त, ल तिमीलाई तिम्रो दाइको त्यो तागत हेरौँ त भोलि त्यो 5000 पुर्याउने मान्छेले 5000 किन्दा खाँदै खाँदैन, भोलि हेर्छु म। 5000 पुर्याउने मान्छे 1500मा त सस्तो होला नि त, 5000 किन्न तयार छ ल म पनि किन्छु, उसले जति किन्छ त्यति नै किन्छु, ल त्यति किन्छु।
सक्दैन भन्ने हो, हामी पनि किन्छौँ।
किन उसले पहिला किन्न पर्यो त्यहाँ, उसले किने जति किन्दा म किनिदिन्छु ल। पहिला उसले किन्न पऱ्यो नि 5000 पुर्याउनु मान्छेले, बेच्नु छ 800 900मा किनेर 1500मा, तिमी त्यहाँ चाहिँ अर्काको लङ्गोटिया बनेर 5000 पुर्याउँछ अरे। कसले पुर्याउँछ 5000?
भयो भयो दाइ, धेरै नपेल्नु, धेरै नपेल्नु।
यत्रो धेरै नगर न, हजार अङ्क इन्डेक्स भए किन पुगेन? पुर्याएको भए हुन्थ्यो नि त। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि अहिले पनि बुलै हो भन्छन् नि त सबैले। त्यो 2900 पुग्दाखेरि 1900 पुगेन कुरा गर्छौ होइन? धेरै त्यो हावा गफ नगर न, तिमी सानै छौ होइन, अनि मैले तिमीलाई सिकाएको हो क्या, पुग्दैन क्या।
त्यसरी धेरै ठुलो ख्वाब नराखौँ। एउटा कुरो के हो भने, अब यथार्थ कुरो चाहिँ के हो भने, अघि एउटा कुरो के गरेँ भने 5मा आएको थियो, 24मा आएको थियो, कता त्यतातिर चाहिँ मैले देखा हो। 725मा मान्छे म हो। अहिले गएर फेरि यसमा चाहिँ यो के हो त साँच्चीकै भनेर कस्ता कस्ता विश्वास गरेका एकदमै वाउ, यो चाहिँ my dear भनेर मान्छेले मलाई टोपी लगाइदिएको छ यार। अहिले विश्वास नगर्ने एकदमै मिल्ने साथी के एउटै
उहिलेलाई यस्तो के अब उहिलेलाई सुन्नु न, एचआरएल सेचआरएल होइन, अब जुनसुकै स्टक पनि माथि गएपछि फक्लक्कै पार्छ भनेर बस्ने कतिजना छन् ल भन्नु त उहिलेलाई। अब मार्केट माथि जाओस् फक्लक्कै पार्ने कतिजना छन्?
99% 99%।
त्यही
ओ गाह्रो छ, गाह्रो छ हो।
तडपाई तडपाई राख्ने होला नि त, अपरेटर तडपाई तडपाई राख्ने होला नि त कति टाइम।
ए बाबा, अब यसै स्टप लस गरिएन, उसै स्टप लस गरिएन, स्टप लस गर्ने ठाउँमा आएको नि छैन, छैन भन्नाले आएको हो। 5%मा मेरो स्टप लस हुन्थ्यो, 1050को चाहिँ 5%ले लगभग स्टप लसको ठाउँ छोडिसक्यो। तर पनि यसमा चाम छ भने ठिकै छ, छैन भने पनि 300 किता हो। जा भाइ भाँडमे दुनियाँ डुब्दैछ नि, मलाई स्टप लस गरेर के बित्यो र, एक दिन न एक दिन त्यो 1050 त म आउला नि। लाखौँ किता एउटै पार्टीले कुम्ल्याएको छ र त मलाई डर, अनि म किन डराउनु पऱ्यो? जब 300 किता अस्ति भर्खरै 9 तारिक किनेको त्यो 1052 1048मा, त्यो बिचमा के फरक पर्छ? त्यो ठाउँमा पुगेपछि मैले छोडिदिने हो क्या त्यो। मलाई त यहाँ ल सर भनेर म छु, यति नम्बर ब्रोकर नम्बर यति छ, यहाँ हेर्नुहोस् यति यस्तो छ, यहाँ हेर्नुहोस् यस्तो छ, हाम्रो टिम लागि परेको छ भने मान्छेले त यहाँ लोपा खुवाइदियो, नाम लिन हुँदैन। यहाँ अहिले भर्खरै वार पर्छ, वार वार किन वार गर्नु छ र? मेरो अलिअलि डुबिया छ के भयो?
हिजो देखियो त दाजु, हिजो देखियो त।
हिजो के देखियो
हानाहान भएको।
कहाँ?
सिन्धुको एजिएममा।
ए त्यो त हामीलाई थाहा हुँदैन, त्यो त हामीलाई थाहा छैन, बाहिरको कुरो थाहा छैन। तिमी गएको थियौ र?
हजुर, चिया समोसा खान गएको थिएँ। मैले पनि एक दुई थपिदिएको दाइ।
ए होइन, तिमीले देख्यौ होला, हामीले त देखेनौ, त्यो हामीलाई त थाहा छ, त्यो हुनु नौलो कुरो होइन। कसैलाई कसैलाई राइट चाहिएको छ, कसैलाई टाइट चाहियो। ताइन तुईको कुरा त्यहाँ दुईटा विचार एकदमै क्रस डिबेट भएपछि त के के हुन्छ हुन्छ नि। यो पैसाको मामलाको कुरा हो के। कम्पनीले पर्फर्मेन्स केही नगर्ने, सेकेन्डरीमा चाहिँ लो क्याप भनेर चाहिँ अल्ट्रा लो क्याप भनेको छ, तलका पिटिया छ। अनि कसलाई के लाग्छ त्यो कुरा इम्पोर्टेन्ट छ क्या। कम्पनीले के गर्छ भन्ने कुरा इम्पोर्टेन्ट छैन, कसलाई के लाग्छ त्यो कुरा इम्पोर्टेन्ट छ। अनि कसरी हुन्छ, कसरी अनि विकास हुन्छ र यो सस्टेनेबल स्टेबिलिटी देखा पर्छ। गाह्रो छ क्या, त्यही भएर गाह्रो छ, त्यसै गाह्रो छ भने होइन। मलाई त्यता त जानु छैन, मसँग छँदा नि छैन, नभएको कुरो नहोस्, नभए पनि भए पनि दुई चारवटा प्रोमोटर सेयर बोकेर बसेका मान्छे म पनि हो। मुखमे राम राम बगलमे छुरा, तिमीहरू लगानी गर्दा सबै रहेछ बुढा। सुन्नुहोस् है, मैले यो खतरा शब्द भनेको छु। जिन्दगीमा प्रोमोटर भनेर जिन्दगीमा बरु कङ्गाल हुनुहोस्, नकमाउनुहोस्, यथास्थितिवादी हुनुहोस्, यो बाना र त्यो बानाले यो लिस्टिङ गराउने र त्यो लिस्टिङ गराउने, यसो गर्ने र उसो गर्ने भनेर, यो आयोजना र यो परियोजना भनेर लगानी गर्नुभयो भने तपाईँ रुनुपर्छ।
क्वा क्वा। प्रोमोटरै बन्नु छ भने HIDCL P किन्नुहोस्, NIMB P किन्नुहोस्, प्रोमोटर हो तपाईँ, ल जित्नुहुन्छ त्यहाँबाट। यति चाहिँ मैले यो एकदम मेरो चाहिँ त्यो अब इनर सेन्सले देखेको कुरा भनेको हो। कहीँ पुग्नेवाला छैन है। तपाईँ 10 लाख हाल्नुहोस्, 10 करोड हाल्नुहोस्, डाडु पनि हो, तपाईँले देख्न छुन त के देख्न नि पाउनुहुन्न।
ए will डाम्ना दाई,
हजुर,
कति हकानिएको, कति हकानिएको, 2 घन्टा 5 घन्टा।
रियालिटी भन्दा हकानिएको हुन्छ। रियालिटी भोगेको, मैले खुद आफैले भोगेको 5वटा कम्पनीको प्रोमोटर हो म। 3टा त नेप्सेमा लिस्टिङ छ,
म त 50वटा हो दाई।
हुनसक्छ, मैले होइन भनेर भन्न खोजेको होइन, तर म प्रोमोटर हो भन्दै गर्दा पनि मैले खाएको लोप्पा छ नि, त्यति पैसा त सेकेन्डरीमा गयो मैले अहिले 3 गुणा बनाइदिन्थेँ त्यही पैसा, त्यत्रो पैसा हालियो। किन चाम्रिस मरिच भन्दै गर्दा आफ्नै रागले त्यस्तो त्यस्तो कुरा तपाईँ पनि हामी यो सेयर बजारमा लगानी गर्दा कम्पनीका पनि प्रमोटर धेरै छौँ, के भएको छ भन्ने कुरो त हामीले देखाएको छैनौँ र। 14 वर्ष लगानी गरेर 14 रुपियाँ हात नपरेको अनुभव छ यार, गाह्रो छ नि। त्यही भएर म चाहिँ के भन्छु भने जति 2 रुपियाँ कमाउनुहोस्, म्युचुअल फन्डमा हालेर पनि काम छैन, डिभेन्चर बरु धेरै राम्रो छ म्युचुअल फन्डभन्दा, सबैभन्दा राम्रो बरु हार्नुहोस् इक्विटी मार्केटै, सेयर बजारकै यो हामीले जे भनेको छौँ यही बजार ठिक छ। बरु टक्कटुक्क नजानेको कुरो आफूलाई मनले खाएको नचिनेको मान्छेसँग 10जनासँग टेस्ट लिनु न। एउटा दाउन्ने विकास ब्याङ्क किन्न खोजेको सर, तपाईँ खतरै टेक्निकल एनालाइसिस लाग्यो, तपाईँ खतरै फन्डामेन्टल विज्ञ जस्तो लाग्यो भनेर क्रस क्वेसन माथि आएर सोध्नुहोस्, तपाईँले उचित सल्लाह पाउनुहुन्छ। यी आफन्तले यहाँ लगानी गरेको छ, त्यहाँ लगानी गरेको छ, यो किन र त्यो किन भन्छ भने जिन्दगीमा त्यो नकिन्नुहोस्। उसले बेच्दैछ तपाईँलाई। बाउले छोरालाई चिन्दैन यहाँ सेयर बजार त्यस्तो हो, बाउले छोरालाई चिन्दैन, छोराले बाउलाई चाहिँ किन चिन्नु पर्यो?
तर म चाहिँ मेरो सरहरूलाई, मेरो वरिष्ठ दाजुहरूलाई चाहिँ चिन्छु है, मजाले चिन्छु दाजुहरूलाई।
म चिन्दैनौ, तिमीले चिन्दैनौ, त्यो तिमी भ्रममा छौ, भ्रममा छौ भने तिमी भ्रममा छौ, भ्रमको खेती गर्दै नगर।
म चिन्छु दाजुहरूलाई, मजाले चिन्छु।
मैले भनेको मान, तिमी पनि भ्रममा छौ। तिमी धेरै बुझेको के युवा मध्येमा धेरै बुझेको युवा हो, तर तिमी नितान्त भ्रममा छौ। भ्रम के हो भन्ने कुरो असार 1 गते बुझाइदिउँला तिमीलाई, त्योभन्दा अगाडि म बुझाउन मसँग समय छैन।
हुन्छ दाजु, चिया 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 खाएको बेला, चिया कफी खाएको भेटेको बेला बुझाउनु न।
हो, मैले असार 1 गते पछि तिमीलाई भ्रमबाट चिरिदिन्छु, तिमीलाई म भेट्छु नै, भेट्नेवाला छु, तर तिमी भ्रममा छौ। असार 1 गते पछि असारको पहिलो हप्ता जत्रो सुकै त्यो हुन्छ नि, आकाशै घोप्टिने गरेर पानी आए पनि तिम्रो ठाउँमा म आइपुग्छु, सिद्धो, बुझ्यौ?
हजुर हजुर दाइ, मजाले।
अनि त्यति बेला के हो भ्रम, के हो यथार्थ, त्यहीँ बुझाइदिन्छु, तिम्रै अगाडि बसेर बुझाइदिउँला, नभए एक दिन तिमीसँगै बसेर ट्रेड गर्न पनि सिकाइदिउँला नयाँ तरिकाले। अलिकति के हुन्छ भने नि फरक बाटो पनि हिँड्नुपर्छ क्या। एकजना त्यो हाम्रो फुटबलको मायालु मायालु भन्ने आइडी चिन्छौ?
हजुर, किन नचिन्नु त दाइलाई, चिन्छु मजाले। हजुर हजुर, चिन्छु। मतलब स्वर सुनेको छु यहाँ यिनीहरू चिनेको क्लब हाउसमा मात्रै।
साह्रै मिठो छ, लभली मान्छे हो त्यो मान्छे। अनि बहुत ठुलो लगानी डुबा हो क्या उसले, म बर्बाद भएँ। ठिकै छ नि त, काठमाडौँ आएको बेला एकचोटि भेट नि त, कुरा के हो भन्ने कुरो राम्ररी यो ऊ मुखले गफ गरेर हुँदैन भनेर भन्दै गर्दा पोर्टफोलियो नै हेर्दै गर्दा फेरि 6 घन्टा 7 घन्टा जति बसेर स्टडी गरे हो। 6 महिनाको बिचमा 20 लाखको एउटा पोर्टफोलियो बनाएर ट्रेड गर्ने यसरी है भनेको यो 6 महिना भदौ 5 गतेदेखि यता अहिलेसम्म आउँदा 20 लाख पैसाले 15 लाख पैसा कमाएको छ। 20 लाख पैसाले 15 लाख नेट क्यास। अहिले त्यो पोर्टफोलियो 35 लाखको भयो। That is the strategy क्या। समय अनुसार खेल्न जान्नु पर्यो। लोभले लाभ, लाभले विलाप। स्क्रिप्ट उसले आफै खोज्यो, कसैले दिँदैन। स्टडी गर्ने तरिका सिकाइदिएको छ, हुँदो रहेछ त, गरेर देखाइदियो त केटोले। I salute himself. मैले मेरै अफिसमा 7 घन्टा राखेर गफ गर्दै गर्दै क्या रमाइलो चिया गफ, खाजा समोसा, पानीपुरी जे जे खाएर भए पनि त्यो 7 घन्टा बिताएर भए पनि रणनीति भनेको यस्तो चाहिँ हो है। कम्पाउन्डिङ पावर भनेको पनि यो हो है। कम्पाउन्डिङ पावर भनेको मान्छेले बुझ्दैन। हुन त महान हस्तीहरू हुनुहुन्छ, उहाँहरूले कम्पाउन्डिङ गरेको त मैले के बुझाउनु, तर यङ जेनेरेसनले बुझ्दैन भनेको क्या। युवराज जस्तो एकदम आला काँचा ठेट्नाहरू, ठेट्ना भन्छु क्या, मायाले भनेको हो नि त, मायालुहरूलाई। What is mean by compounding power? मैले कम्पाउन्डिङ गरेको थिएँ लिटोमा। कम्पाउन्डिङ गर्दै गर्दा फेरि कम्पाउन्डिङको प्रतिफल के भनेर मैले स्टडी गरिरहेको थिएँ। त्यो कम्पाउन्डिङ आज देखिन्छ क्या, छर्लङ्गै देखिन्छ क्या, देखाउन सक्ने गरेर देखिन्छ। त्यो चाहियो क्या, प्यासन चाहियो क्या। ए त्यस्ता धेरै कुराहरू छन्। अब यो न बुझी साध्य, न भनी साध्य, न बुझाइ साध्य, गाह्रो छ। यहाँ कति गाली आइसक्यो होला। उल्टाउनु सर, मलाई नि त्यसरी नै कमाउन सिकाउनु न प्लिज। अघि भर्खरै यहाँ चोर फटा डाम्नो के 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 अरे के के अरे के अरे, अझ यहाँ म फेरि म्यासेजमा जानु पर्यो। जस्ताको तस्तै लिन्छु नि। ए छोडेन छोडेन भन्दै सोझा साझा जनतालाई टोपी लाउँदै पैसा कमाउने पस्मिना व्यापारी डाम्नोलाई निकै कष्टकर पाप लाग्छ होला। यसलाई यमदूतले पनि नर्कमा लगेर तातो तेलमा तलबाट आएको दन्दनी बालेर च्वाप्प चोप्दै फुत्त निकाल्दै आया मरे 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 पोले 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 हेर त हाँसेको डाम्नो मुटु हातमा लिएर हिँडेका छन् भने मुटु नै रहेछ डिपीमा, फेरि हातैमा रहेछ फेरि। त्यो पनि लक्ष्मी प्रसाद, लक्ष्मी दाईले त मुटु त हातमा लिएर टाप हागेका छन् त। ओहो, 3D image चाहिँ wow, it's really imaging या सेन्स पोखिएको छ यसमा। जसले बनायो, जसले यो कोरियोग्राफ कल्पना गर्यो क्या, like this kind of sense I would like to be perform in the public about my DP, मुटु हातमा लिएर हिँडेका छन्। डाम्ना हो भन्नेलाई चाहिँ स्पष्ट मैले हजुरले नै बनाउनु भएको भए पनि कलालाई, हजुरको इमेजिङ पावरलाई मलाई फोन आयो, फोन आयो, मैले एकछिन म्युट भएँ, एकछिन म्युट भएँ, फोन आयो। होइन, कसलाई पठाउनु पर्ने हो मेरो फोटो? म पठाइदिन्छु ल भन्नुहोस्। मेरो कडै छ फोटो त। अहिले भर्खर यहाँ डिपीमा हाल्नु पर्ने हो कि कहाँ हाल्नु पर्ने हो ल भन्नुहोस्।
फोटो हाल्दे भन्नु होला, पछि गएर नागरिकताको फोटो हाल भन्ने होला, पछि गएर ब्याङ्कमा।
हजुर हजुर, मैले यहाँ तपाईँलाई म्यासेजमा पठाइदिएँ ल मेरो फोटो। यो कताबाट, यताबाट हो क्यारे? ल यही फोटो त आयो कि आएन? खोइ आयो होला कि आएन होला कि थाहा भएन। ल यसो गर्ने होला। ल आयो, ल बनाउनुहोस्, के बनाउनुहुन्छ बनाउनुहोस्। मैले फोटो तपाईँलाई उसमा म्यासेजमा पठाइदिएँ। ल क्लब हाउसमा अब निरन्तर मान्छे आउने क्रम बन्द हुन्छ। अब पनि वर्ष दिनसम्म सेयर बजारमा लागे भने सबै गुमाउने छन्। सेयर बजार चलाउने तस्करहरू भाग्न लागिसके। एनएलबीमा लुट्नु लुटे यी बड्डाले। होइन नि, धेरै ठुलो पीडा थियो हजुर। त्यसमा चाहिँ अलिकति यसो च्यास्स मार्केट 3000 हुँदा फेरि एनएलबी 3100, मार्केट 2500बाट तल झर्दा फेरि एनएलबी 5700। म त बजार फेरि झऱ्यो भनेपछि 5150मा बेच्या त हो नि। दिन परेन उनका के किताब उनलाई फिर्ता, तिनकै त हो फिर्ता। हामी त यसो चाहिँ बाटोमा झरेको यसो च्यास्स चुस्स। लुट्या छैन हो, लुट्या छैन। ल केही गरे छैन। यो मुटु प्रसाद नेउपानेको कमेन्ट हेर्दै थिएँ म। के गर्ने हो अब? विल अबको सपोर्ट कुद्यो, छोडेन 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 छोडेन। ल मैले भोलि के हुन्छ माथि आउनुहोस्। भोलि एसकेबिबिएल 800 मुनि किन्न पाइएला त will sir? भोलि एसकेबिबिएलको बोनस सेयरको लिस्टिङ हुँदैछ। अहिले एसकेबिबिएलको क्लोजिङ प्राइस 806मा छ। म रोजरमा छ, हिलो दल्दैछु, एसकेबिबिएलमा बल्दैछु।
6 रुपियाँमा के रियाल आउनु, तलमाथिको कुरै भएन नि। भोलि के हुन्छ? भोलि उज्यालो हुन्छ, दिन हुन्छ, पानी पर्न सक्छ, बजार खुल्छ, बजारमा घटबड हुन सक्छ। भोल्युम सकियो नेपाली जनताहरू, अब भोलिम नयाँ आइपिओमा बुद्धि लगाऊ। होइन, धेरै किता किन्नु छ, 6 रुपियाँले धेरै फरक पर्छ भने कुर्नी कुर्नी कुर्नी, कसैलाई दान दिन परे छैन। होइन, कति दिन राख्ने हो यो हात मुटुमा राखिरहने, पाता राखे त सिद्धिगयो नि, हातै राखेपछि त कम्तीमा धड्कन त सँगै रहेछ। धड्कन भइन्जेल चड्कन खाइँदैन, चड्कन नखाइन्जेल पड्कन पाइँदैन। त्यो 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 झर्न दिन भएन, त्यो राखिरहने। फेरि मुटु पनि अलिकति कडै रहेछ, डाक्टर साहेबको हातमा रहेछ। डाक्टर साहेबको हातमा मुटु भएपछि जोगिन्छ, मैले देखिसकेँ, डाक्टर साहबको हातमै रहेछ। ल ढुक्क भएर बस्नुहोस्। प्रोमोटरले लकिङ पछि महँगोमा सेयर बेच्ने, एनआरआइसी बढेको रे त हुन्छ नि, के फरक पर्छ? प्रोमोटरले चाहिँ महँगोमा बेच्न नपाउने भन्ने कहीँ लेखेको छ र? 2000 बेचुन् न, के फरक पर्छ? हुन्छ हुन्छ, बेचे हुन्छ, 2000 होइन 3000मा लगेर बेचे नि हुन्छ, केही फरक पर्दैन है। प्रोमोटरका पनि दिन बल्दैछन् यसमा चाहिँ, यो चाहिँ राम्रो कुरा हो, यहीँनिर म खुसी छु। को 5 वर्ष लकिङ खुल्न लागेको हो र त्यो मलाई थाहा छैन है, तपाईँले भन्नुभएको मलाई के थाहा त, भन्ने बेला त आफै भन्ने अनि मलाई सोध्ने हो र भनेर मलाई थाहा छैन। खडखडे सङ्घको अध्यक्षमा प्रोफिट भाइ नियुक्त।
हेलो हेलो will sir, नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार, नमस्कार।
आरामै हुनुहुन्छ सर?
म ठिक ठिकै छु, बिरामी छैन, सन्चै छु। बरु हजुरको के छ, कसो छ? पोर्टफोलियोतिर अब दर्द होला, दर्दभरि दास्तान होला है।
ठिकै छ सर, ठिकै। हो सर हो। अब त्यो एचआरएलमा एक दुई दिन यसो बहुत छिरेको तल तलै छ, कहिलेदेखि फर्केला जस्तो छ सर यसो?
ए म एचआरएलमा म पनि भर्खरै तपाईँको मित परेको छु, एचआरएलको मित।
हो, अब 900 भन्दा 1000 भन्दा तल आयो, अब यसो छिर्न पर्यो भनेको त्यतातिर।
ए हजुर, कतिमा पसियो?
म त्यही 970तिर भनौँ न।
ए तपाईँको त दिन बलिहाल्यो नि। म 1052मा त्यो पस्ने मान्छे त डरा छैन।
त्यही त नि अब आज। त्यही त नि। ए हजुर, त्यो 52मा पस्नुभयो?
1052मा पसेको म डराएको छैन, खुट्टा मात्र लगलगी काम्या हो।
म 20 रुपियाँ जति त्यो लसमा छ, अब त्यही 20-30 रुपियाँ। अब फर्केला भनेको, अब भलम त अब खासै बेच्ने त छैन सानो त, त्यही पनि अब फर्किने चाहिँ कहिले हो भनेर हेरिरहेछ अब।
ए नफर्के उतार्नु पर्छ, के फरक पऱ्यो र? कि फर्किन्छ कि उतार्नु पर्छ? जे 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 परे पनि ठिकै छ।
त्यही त नि।
हामी ए त्यो पाडो पाए पनि पाडी पाए पनि चरुवालाई ब्याउती भन्थे, हामी त्यस्तै हो,
हो, एकदम एकदम।
हामीलाई टेन्सन छैन।
हुन्छ हुन्छ, यसो खबर गर्नु न भोलि सर है।
फर्के फर्किन्छ, नफर्के उतार्नु पर्छ नि।
कहिलेतिर हजुरले ऊ गर्नुहुन्छ यसो, सँगै बेच्नुपर्छ त्यसो भए।
अनि मैले त मेरो त त्यो त्यसको बेच्ने ठाउँ भनेकै 1050, 1052 त्यहाँ आउन पाउन्न,
अँ।
बुझ्नुभयो नि?
हजुर हजुर।
1050मा म बेच्ने हो निक्लेर तिम्रा किताब तिमीलाई मैले चाहिँ यो पर किता 300 कितामा 5 तिया 1500, 5 रुपियाँ घाटा हुन्छ मलाई एक कितामा।
अँ। अँ।
तपाईँको चाहिँ 300 किता छ,
अँ।
1500 रुपियाँ चाहिँ अब त्यो नेप्से 7लाई बुझाएको चाहिँ यतापट्टि स्क्रिप्टमा चाहिँ नबुझाइदिने, उहाँहरूलाई पीडा नदिने, 1050मा म दिइदिन्छु, मलाई केही टेन्सन छैन।
ए त्यही त नि।
जुन दिन पुग्छ, 5 वर्षपछि पुग्छ भने पनि 1050मै दिइदिन्छु। पर्सि पुग्यो भने नि 5 दिनभित्रमै पुग्यो भने पनि 1050मा चाहिँ म दिन्छु।
अँ अँ
म किता अकुमुलेसन गर्ने पक्षमा छैन।
अँ
म अहिले लै लैमा लागेर किन्ने हो। 18वटा कम्पनी किन्दा फेरि त्यो पनि परायो रहेछ। अब कसैलाई चाहिएको छैन, मलाई किन चाहियो?
अँ, धेरै हुन त धेरै।
मेरो कुरा सिधा छ। तपाईँको त्यहाँसम्म पुग्दा, मेरो त्यहाँसम्म पुग्दा फेरि तपाईँको पनि 70 रुपियाँ आउने रहेछ।
हजुर हजुर। अँ, आउने रहेछ।
अब 70,000 भयो त 7 7 49 50 झ्याम्मै ठोक्नु भयो नि तपाईँले त,
हो। अँ।
होइन? छ कति भन्ने कुरा इम्पोर्टेन्ट हो क्या।
हो हो।
70मा किन्नु भयो भने होइन,
हजुर हजुर हो।
अनि यताउता गर्दा फेरि 8 के 80 परिगयो, अनि 50 रुपियाँ माथिको तलको 20 रुपियाँ गर्दा फेरि 70 रुपियाँ। म किताबमा 5 रुपियाँ घाटा खाएर दिँदैछु, तपाईँ 70 रुपियाँ कमाउँदै हुनुहुन्छ भने त you're so lucky क्या।
हो। हजुर हजुर। उम्, उम्,
मेरो चाहिँ क्लियर कुरा है, तपाईँले मैले 52मा किनेको, म 50मै बेच्छु
हजुर। उम्, त्यहाँबाट चान्सै पाएन होइन will sir?
होइन। मैले त चौथो दिन घटेको, चौथो दिन किनेको, 2 4 13, अनि ठुलो ठुलो हेर बनाइदियो मलाई पनि,
त्यही। फर्किनु त फर्किन्छ, अबको हप्तामा फर्किन्छ होला सर, will sir.
केही फरक पर्दैन क्या। फर्किए फर्किन्छ, नफर्किए उतार्नुपर्छ, के फरक परेर?
उम्।
मलाई केही टेन्सन छैन। म त्यो यो एउटा चाहिँ कस्तो छ भने नि, मलाई एउटा चाहिँ खासमा रियालिटीमा भन्नुपर्दा म अर्कै पेसाको मान्छे,
हजुर हजुर।
म पस्मिना व्यापारी। तपाईँलाई ननाटिकन भन्नुपर्दाखेरि मलाई अहिले पनि आज चाहिँ मैले काम नगरेकै हो।
हजुर हजुर।
3-4 महिनाको बिचमा आज मेरो फुल रेस्ट, मस्त निधाएर ज्यानमा पालुवा पलाएर तपाईँको एभोकाडोका रुखमा पनि
उम्, अँ
त्यो फलको कुरा होइन, फुलले नै बोट धान्न नसक्ने गरेर फुल फुले।
अँ ए।
अनि यसो बिहान चाहिँ खाँदा खाँदै गर्दाखेरि यसो हेरेको त्यतातिर मन भुल्या, पात जति जम्मै सकिने भए, फुलै फुलको दुनियाँ देखिन आज वसन्त ऋतु आज, मेरो शरीर पनि अलिअलि त पलाउँछ नि त, म पनि 18 प्लस हुँदैछु नि त।
अँ अँ, हजुर
कुरो वैशाख नि त, वसन्त ऋतु, गाह्रो छ नि त, मेरा पनि त्यो ऊर्जा कुरा हुन्छ नि, त्यो पलाउँदै गरेको अवस्थामा एक दिन भने नि फुल रेस्टमा जाउँ भनेर यसो हजुरहरूसँग छु।
हजुर हजुर।
भोलिदेखि फेरि असार 1 गतेसम्म चाहिँ म भ्याउँदिनँ।
हजुर हजुर। हजुर हजुर, आउनुपर्छ एकछिन यसो।
कहाँ आउने हजुर?
ए, यहीँ गफ गर्न आउने नि क्लब हाउसमा।
ए क्लब हाउसमा त म एनी टाइम, क्लब हाउस त जिन्दाबाद, मलाई त्यो केही टेन्सनै छैन।
उम्।
भने म डुल्न भ्याउँदिनँ भने क्या।
ए अँ अँ, हो।
आज चाहिँ सब स्टाफहरूलाई जे जे भए पनि भयो। अस्ति ए तपाईँको एक लट सामान पठाइसकेपछि पनि ए छुट्टी दिएको थिइनँ, ल पैसा सबै लैजाऊ, तिमीहरूको पैसा सब लैजाऊ, 1 रुपियाँ हिसाब नराखी, भोलिदेखि आयो आओ नआए नआऊ, तिमीहरूको मर्जी भनेर फुल पेमेन्ट दिएर अनि आज छुट्टी दिएको छु।
उम्, अँ।
आज कहाँ कहाँ उहाँ के अरे त्यो स्विजरल्यान्ड पार्क, अनि पिङ खेल्ने ठाउँ, अनि हाम्रा गाउँ कता कता घुम्न गएछन् ग्याङै।
ए।
अनि आजको दिन चाहिँ छुट्टीको दिन, अनि मलाई चाहिँ अब त्यो काम गर्दा गर्दा थकाइ लागेको, म चाहिँ आज रेस्टमै हो।
हो।
ल रेस्ट भए पनि बेस्ट भइरहेछ, क्लब हाउसमै बेस्ट भयो।
त्यो चाहिँ एकदम हो। अहिले बोल्ने मौका नै छ कि will sir, बेलुका भएपछि अब बोल्नै पाउँदैन।
ए बोला बोलै गर्छु, रोक्ने त कसले रोक्ने र? किन रोक्ने?
अँ
नराम्रो कुरा गरेको छैन, कसैलाई गाली गरिन्न, कसैलाई नराम्रो भनिन्न, चित्त नबुझे डाइरेक्ट आएर भने हुन्छ, नो not एगेन, अति भयो यो त धेरै कुरा बोल्नुभयो, नबोले हुन्छ, तल गएर डाउन टु पार्किङ भने म सजिलै छ, मलाई फाल्नै पर्दैन, म आफै गएर बसिदिन्छु।
अँ। उम्,
मलाई त्यो केही छैन।
हजुर अँ।
मेरो लागि each and every person are क्या, हामी साथी हौँ, एउटै चौतारीमा बसेर कुरा गरेका त हो नि, यो चौतारो त हो नि।
हो हो will sir, हजुरले पहिल्यैदेखि रमाइलो गर्नुहुन्छ कि म नि विगत 2.5 वर्ष लगभग हजुरको त्यो कुराहरू सुनिरहेको छु नि त। म खासै माथि आएर बोल्दैन, अब त्यही हो, कहिले कसो बोल्न मन लाग्छ।
हजुर होइन, यो एउटा मलाई चाहिँ कस्तो छ भने एकदम रियालिटी भन्नुपर्दाखेरि के हो भने लगानी त मेरो धेरै छैन,
हजुर हजुर।
सिधा कुरो भन्नुपर्छ। म लगानी त अब कुनै दिन कुनै दिन अब केही गरौँला भन्ने छ, बुझ्नुभयो नि।
हजुर हजुर।
अहिले मैले अब त्यस्तो एकैचोटि ह्युज लगानी गरेर फेरि म बर्बादी हौँला
हजुर।
यतिसम्म कल्पेको छु कि मैले सेयर बजारलाई आज खोलिदिएँ मैले,
बुझिएन बुझिएन गुरु, गुरु मजाले बुझिएन गुरु। अग्नि परीक्षा गुरु। जो
होइन? बुझ्नुभयो नि?
बुझिएन बुझिएन बुझिएन, पटक्कै बुझिनँ, म त सोझो मान्छे ऊ
भनेकै छैन कहाँबाट बुझ्नुहुन्छ, भनेकै छैन कहाँबाट बुझ्नुहुन्छ।
यो ठुलो रूपमा सोचेको छु पनि भन्ने, अनि अहिले म मेरो सुरुवातै भएको छैन पनि भन्ने, अब मैले के पटक्कै बुझिएन।
अब मेरो सुरुवातै भएको छैन, मेरो सुरुवातै भएको छैन अहिलेसम्म चाहिँ।
अनि यो अँध्यारो अनि अन्धकारमा धिपधिपे बत्ती यो के पारा हो यो, अनि के हो कुरो?
तस्बिर आफै बोल्छ त।
ए
बत्तीको काम के हो?
बत्तीको काम त उज्यालो दिने हो, अनि कहिले
त्यहीतिर होला।
अनि भुसुना किराहरू आएर होमिएर त्यहाँ मर्ने पनि हो।
ए त्यो सिना मसिना कुरा हुन्छन् क्या,
ओ अनि ए के अर्थ लाउन पाइएन?
मजाले पाइयो, मजाले पाइयो।
अनि
तपाईँको गामतिरबाट पनि मलाई काम दिन्छन्। कतिको जाडो सुरु भयो,
त होइन त यता गाउँबाट त तपाईँको काम हुन्छ यो गाउँभन्दा।
भयङ्कर आएको छ त, असार पुर्याइदियो मलाई। हेर्नु न, अलिअलि जाडो सुरु भयो र गाउँतिर
भइसक्यो भइसक्यो सुरु भएन, त्यस्तो जाडो त सुरु त भएको छैन।
है।
अब जे अब एक महिनामा चाहिँ मजाले सुरु हुन्छ।
ए एक महिना त मैले एक कन्टेनर घोप्ट्याइदिन्छु नि, महिनै पछि घोप्ट्याउने हो।
गाउँ जस गाउँमा अब सुत्दाखेरि राति पातलो पातलो सिरक चाहिने भइसक्यो सिङ्गल हुनेलाई।
ए ए ए ए ए ए ए हो, त्यति मात्रै बुझेको। अस्ति एक कन्टेनर घोप्ट्याइदिएँ। अब
ए
तपाईँको यो मार्चमा पनि प्रत्येक महिना मार्च अप्रिल मेसम्म, मार्च अप्रिल मे 3 कन्टेनर घोप्ट्याइदिने हो।
खै जता पनि घोप्ट्याउने मात्रै, यता सेयर बजार पनि घोप्ट्याउनुहुन्छ मात्रै, उता पनि घोप्ट्याउनुहुन्छ मात्रै, कति घोप्ट्याउनुहुन्छ? उत्तानो पनि पार्नुहोस् है कहिले कहिले, म त उठाउनुहोस् भन्न खोजेको क्या, उठाउनुहोस्, कति लडाउने मात्रै
ओ अगस्तमा उठाउने होला नि,
के कुरो? ए
अगस्तमा है। अगस्त
अब त के अरे, अब त झन् यतातिर हेड एन्ड सोल्डरको भनेको के हो भनेर त्यो परिभाषा खोज्न थालिसके मान्छेहरू।
नेप्सेमा हेड एन्ड सोल्डरको प्याटर्न लागु हुँदैन है, स्क्रिप्टमा मात्रै लागु हुन्छ।
ए
यति कुरा चाहिँ गलत व्याख्या नगरियोस्।
अनि यहाँ खोज्दै हिँड्न थाल्छन् त के कुरो? अनि त्यो चाहिँ खोज्यायो किन त?
त्यो त तर्साउन परेन, तर्साउन परेन, किता लुट्न परेन, किता त लुट्न पाइयो नि, मैले पनि सुनेको थिएँ होइन।
नबुझ्नेले खोजेका। अँ पाइयो पाइयो।
कमजोर आत्मा कमजोर मुटुले दिन्छन्, दिउन् न त, के भयो त?
मुटु त बाँकी नै छैन नि कसैको, सबैले हातमा बोकेर हिँडेका छन्।
सुन्नु न,
अनि अहिले
अनि के फरक परेर होइन?
छातीभित्र हुनु पर्यो नि मुटु त, हातमा बोकेर हिँडेपछि अनि।
हामीले त हाम्रो होइन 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 सर, लन सर, त्यो मैले त मेरो मुटुलाई टसको मस हुन देखाइनँ है।
ए ए ए।
म त बरु उल्टो चाहिँ त्यो मुटु हल्लिन्छ कि भनेर मकरध्वज किनेर होइन, मकरध्वज किनेर, मकरध्वजै किनेर त्यसलाई चाहिँ सेभ गरिरहेको छु है। मकरध्वज किन्ने।